इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङ लगायत यो हाम्रो डिमान्ड साइडको जुन प्रमोसनमा हामी लागिरहेछौँ, देशमा उत्पादित बिजुली देशमै खपत गर्ने र बढी भएको बिजुली निर्यात गर्ने हिसाबले हामी लागिरहेका छौँ। अहिले हाम्रो उत्पादन भएको बिजुली करिब करिब 3500 मेगावाटको हाराहारीमा हामी जेनेरेसन क्यापासिटीमा पुगेका छौँ। हिजो 8 वर्ष अगाडि जुन बेला म कार्यकारी निर्देशक थिएँ, करिब 800 मेगावाट मात्रै हाम्रो जेनेरेसन क्यापासिटी थियो र जेनेरेसनमा धेरै कन्स्ट्रक्सनमा करिब 7000 मेगावाटको हाइड्रो पावरहरू कन्स्ट्रक्सनमा पनि छन् र यति हुँदा पनि हामीलाई अहिले पुगेको छैन। ड्राई सिजनमा हामीलाई अझै पनि पुग्दैन। लोड सेडिङको अवस्था थियो। अहिले हामी हरेक गाउँ गाउँमा बत्तीको इन्फ्रास्ट्रक्चर, बिजुलीको इन्फ्रास्ट्रक्चर पुगेको अवस्था हो, केही ठाउँ विकट ठाउँ बाहेक। र हामी अहिले जुन इन्फ्रास्ट्रक्चर डेभलप गरेर यो इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङ लगायत यो हाम्रो डिमान्ड साइडको जुन प्रमोसनमा हामी लागिरहेछौँ, देशमा उत्पादित बिजुली देशमै खपत गर्ने र बढी भएको बिजुली निर्यात गर्ने हिसाबले हामी लागिरहेका छौँ। अहिले हाम्रो उत्पादन भएको बिजुली करिब करिब 3500 मेगावाटको हाराहारीमा हामी जेनेरेसन क्यापासिटीमा पुगेका छौँ। हिजो 8 वर्ष अगाडि जुन बेला म कार्यकारी निर्देशक थिएँ, करिब 800 मेगावाट मात्रै हाम्रो जेनेरेसन क्यापासिटी थियो र जेनेरेसनमा धेरै कन्स्ट्रक्सनमा करिब 7000 मेगावाटको हाइड्रो पावरहरू कन्स्ट्रक्सनमा पनि छन् र यति हुँदा पनि हामीलाई अहिले पुगेको छैन। ड्राई सिजनमा हामीलाई अझै पनि पुग्दैन र वेट सिजनमा हामीलाई करिब 1000-1200 बढी हुन्छ, हामीले एक्सपोर्ट गरिराखेकै छौँ। र यो एक्सपोर्ट हिजो हामीले विद्युत एक्सपोर्ट भनेको सकिन्छ र हुन्छ र भन्ने अवस्था थियो भने अहिले इन्डिया लगायत बङ्गलादेशसम्म हामीले यसपालि एक्सपोर्ट सुरु गऱ्यौँ। 40 मेगावाट भए पनि एक्सपोर्ट सुरु भयो। यो बर्खायाममा हामीले जुन हाम्रो बाध्यात्मक अवस्था छ, हिउँदयाममा पुग्दैन, बर्खायाममा बढी हुन्छ। करिब करिब हाम्रो 2/3 इलेक्ट्रिसिटी चाहिँ हिउँदयाममा कम हुन्छ, कम उत्पादन हुन्छ। 2/3 बढी उत्पादन चाहिँ बर्खायाममा हुन्छ। त्यो इलेक्ट्रिसिटीलाई हामीले कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ हाम्रो च्यालेन्ज हो। त्यो भएको हुनाले हामीले एक्सपोर्टलाई पनि त्यत्तिकै प्रायोरिटी दिएर जानुपर्ने छ। अब त्यो सँगसँगै नेपालमा उत्पादन भएको बिजुली नेपालमै खपत गर्ने भनेर सबैको चाहिँ भनाइ पनि त्यही हो, हाम्रो पनि भनाइ त्यही हो। तर हामीले सिजनल चाहिँ खपत, सिजनल डिमान्ड क्रिएट गर्न सकेका छैनौँ। सिजनल डिमान्ड भनेको बर्खायाममा हाम्रो डिमान्ड डबल हुनु पर्यो, हिउँदयाममा कम हुनु पर्यो, अथवा त्योभन्दा चाहिँ हिउँदभन्दा बर्खामा बढी हुनु पर्यो। त्यो भएको हुनाले सिजनल डिमान्ड क्रिएट गर्न नसक्दाखेरि, नहुँदाखेरि अहिले हामीले एक्सपोर्ट गर्ने नै हो, इलेक्ट्रिसिटी एक्सपोर्टै गर्ने हो। यो क्लाइमेट चेन्जको इम्प्याक्ट पनि ठुलो परेको छ। अब यो क्लाइमेट चेन्जको इम्प्याक्टको कारणले अहिले अलिकति हाई अल्टिच्युडमा भएको हाइड्रो पावरको जेनेरेसन चाहिँ 70 मेगावाटको हाइड्रो पावरले अहिले आजको दिनमा तपाईँ एलडिसी लोड डिस्प्याच सेन्टरमा गएर हेर्नुभयो भने 70 मेगावाटको क्यापासिटी बर्खामा आउँछ 3-4, 4-5 महिना, तर अहिले 7 मेगावाट आइरहेछ, 7 मेगावाटभन्दा पनि कम आइरहेछ। त्यो भनेको 10% पनि जेनेरेसन भइरहेको छैन। त्यो क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ हेभिली हाम्रो हाइड्रो पावर जेनेरेसनमा परिरहेको छ। त्यसको मिटिगेसन कसरी गर्ने भन्ने विषय चाहिँ अब इनर्जीको हाम्रो डिमान्ड एन्ड सप्लाईको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय हामीले रिजर्भायर प्रोजेक्टहरू, पिकिङ हाइड्रो पावर प्रोजेक्टहरू र पम्प स्टोरेज प्रोजेक्टहरू, सोलार लगायत हामी अगाडि बढिरहेका छौँ। तर नेपालमै खपत गर्ने, खपत सिजनल चाहिँ खपत पनि बढाउन सकिन्छ कि भनेर यो जस्तो यो भर्खरै उहाँले भने हाइड्रोजनको कुराहरू पनि आउन सक्छ।
अरू पनि चाहिँ खपतका विषयहरू आउन सक्छन्। अब सिजनल मात्रै खपत गरेर हाइड्रोजन फिजिबल हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। फेरि यी सबै अब यो डिमान्ड साइडको स्टिमुलेसन प्लान चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। डिमान्ड साइडलाई कसरी अगाडि बढाउने र एक युनिट पनि इलेक्ट्रिसिटी स्पिल हुनु हुँदैन। त्यो इलेक्ट्रिसिटी भनेको फेरि इन्स्ट्यान्ट जेनेरेसन, इन्स्ट्यान्ट खपत हो, त्यसको स्टोरेज छैन, स्टोरेज गर्न सकिँदैन। अब त्यो जेनेरेसन हुनासाथ खपत भएन भने पानी खेर जान्छ। त्यो भएको हुनाले हामीले त्यो समुद्रसँग जोडिएका छौँ। इलेक्ट्रिसिटी नेपालको ग्रिड इन्डियाको ग्रिडसँग जोडिएका छौँ। त्यो समुद्र हो, अलिकति बढी भयो भने हामी एक्सपोर्ट गर्छौँ, अलिकति कम भयो भने हामी इम्पोर्ट गर्छौँ। त्यो भएको हुनाले यो चाहिँ हामीले अहिलेसम्मको स्थिति हो। र अहिले चाहिँ इनोभेटिभ हिसाबले जेनेरेसनमा wind power plant कसैले ल्याउँछ भने हामी चाहिँ we are very much excited to do PPA with those wind power generation plants है। विन्ड पावर चाहिँ हामीसँग छैन। विन्ड पावरलाई चाहिँ कसैले ल्याउनुहुन्छ भने पिपिए, पावर पर्चेज एग्रिमेन्ट चाहिँ हामी त्यसको नेगोसिएसनबाट हुनसक्छ, जसरी पनि हामी गर्छौँ भनेर हामीले भनिरहेका पनि छौँ र त्यो पोसिबिलिटी छ भने चाहिँ ल्याउँदा हुन्छ, हामीसँग छलफल गर्न सकिन्छ। अब सोलारमा हामी धेरै एग्रेसिभली गइरहेका छौँ। अहिले अस्ति हामीले 800 मेगावाटको बिडिङ गरेका थियौँ, करिब करिब 3600 मेगावाटको बिडिङ आयो र हामीले 960 मेगावाटको हामीले क्लियर गरेका छौँ उहाँहरूलाई। अझै पनि 200 मेगावाट जतिको हाम्रो अपरेसनमै आइसकेको छ र अझै पनि हामी सोलारमा जान्छौँ, किनभने सर्ट टर्ममा तत्कालको लागि हामीले डिमान्ड मिट गर्ने भनेको चाहिँ ड्राई सिजनको डिमान्ड मिट गर्ने छोटो समयमा सोलारबाट हुन सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र यो विषयलाई यहाँहरूले यदि सोलारमा, विन्डमा कुनै पनि चाहिँ यो जेनेरेसन प्लान्टहरू ल्याउनुहुन्छ भने विद्युत प्राधिकरण त्यसलाई अफटेक गर्न रेडी छ।
We are on the right track with our policies on tax, on trying to go towards renewables from petroleum. Kulmanji यहीँ हुनुहुन्छ, so our surplus in electricity has to be used at the household level and for transportation, which is happening, which is starting to happen, but much, much more needs to be done. So we're not really responsible for climate change. Nepalको per capita carbon footprint भनेको 0.3 tons per person. So हामी सबैले उत्सर्जन गर्ने भनेको कार्बन भनेको 0.3 tons per capita, होइन, per year. अमेरिकाको कति छ? 15 tons. अस्ट्रेलियाको I think is 17 tons. कतारको is 42 tons. So हामीले मात्रै गरेर यो जलवायु सङ्कटको समाधान निस्किँदैन, तर हामीले गर्ने भनेको हाम्रो पेट्रोलियमको आयातलाई कम गर्ने हो। कसरी? बिजुली उत्पादन बढाएर र त्यसको खपत बढाएर हो। सो त्यहाँ छ समाधान। पहिरोको कुरा गर्नुभयो नागार्जुनतिर। यसपालि यति धेरै पानी पऱ्यो कि जङ्गलभित्रैबाट पहिरो आएछ र जङ्गलको मुनतिर भएको मुहानहरू सुक्या छ। भनेपछि अरू पनि केही कुरा भइरहेछ भन्ने कुरा देखिन्छ। र रोसी र लेलेको बाढीबाट के देखियो भने यो चाहिँ जलवायु सङ्कटबाट आएको वेदर एक्सट्रिम मात्र होइन कि रेकर्ड रेनफल मात्र होइन कि त्यहाँ भएका नदी दोहन र क्रसर उद्योग र ढुङ्गा खानीहरूबाट आएकोले चाहिँ बाढीलाई अझ धेरै क्षति पुर्याउने खालको भएको।